संहिताले बाँधिएका छौँ। त्यही भएर अहिले सार्वजनिक ठाउँमा मैले धेरै कुराहरू गर्न मिलेन। अहिले एउटै मात्र कुरा भनेर जान्छु। तपाईँहरूले मलाई एकदमै धेरै विश्वास गर्नुभएको छ, माया गर्नुभएको छ, भरोसा गर्नुभएको छ। तपाईँको भरोसालाई म कायम राख्छु, तपाईँको विश्वासलाई म कायम राख्छु, तलमाथि हुन दिन्न। तर म एक्लैले यो गर्न सक्दिनँ। तपाईँहरू जो जसले मलाई माया गर्नुभएको छ, तपाईँहरूको मायालाई कायम राख्नुको लागि, सार्थक बनाउनुको लागि अब एउटै कुरा गरिदिनु पर्ने छ। यो क्षेत्रबाट राजीव कोइरालालाई अत्यधिक मतले विजयी गराएर पठाइदिनुहोस्। तपाईँहरूले मेहनत गरिदिनुहोस्, यति कुरा गरिदिनु हो। र यहाँबाट अब 20-21 दिन बाँकी रहेको समय सबै कुरा छाडेर घर घर गएर यो बेलामा नेपाली कङ्ग्रेस पार्टी पछिल्लो समयमा हामीले आफूले आफूलाई बदल्ने प्रयास कसरी गरेका छौँ, त्यो भनेको अर्थ के हो, हामी के पुरानो कुराहरू गर्दैनौँ, हामी के नयाँ कुराहरू गर्छौँ र देशलाई भ्रष्टाचारबाट मुक्त गर्ने सन्दर्भमा हाम्रो सोच के छ, सङ्कल्प के छ, र हामीलाई विश्वास गर्ने आधारहरू के छ, हामीले जे कुरा बोलिरहेका छौँ त्यो कुरा पुरा गर्छौँ भन्ने कुरा हिजोको दिनमा पुष्टि गरेर आएका छौँ कि छैनौँ, हामीसँग त्यो ट्र्याक रेकर्ड छ कि छैन, यो कुराहरू तपाईँहरूले गएर बताइदिन सक्नुपर्छ। किनकि बताउने आधार हामीले बनाएका छौँ, अब मेहनत तपाईँले गर्नुपर्छ। योभन्दा बढी बोल्ने कुरा आजको लागि उपयुक्त हुँदैन, पछि फेरि कुरा राखौँला। मैले फेरि एकचोटि अन्तिममा दोहोऱ्याउँछु, नेपाली कङ्ग्रेसको तर्फबाट उम्मेदवार बन्नुभएको आदरणीय राजीव दाईलाई, मेरो आदरणीय दाई हुनुहुन्छ, नेता हुनुहुन्छ, तपाईँहरू सबैले चिन्नुभएको छ। एकपटक उहाँलाई तपाईँहरूले पार्लियामेन्ट पुर्याउनै पर्छ। उहाँ पार्लियामेन्ट उहाँले राम्रो तपाईँहरूको प्रतिनिधित्व गर्न सक्नुहुन्छ, मलाई एकदम ठुलो भरोसा छ। सबै साथीहरू लाग्नुभएको छ, एकदम खुसी लागेको छ। यति कुरा तपाईँलाई गरिदिनु होला, बाँकी अर्कोचोटि आउँदै गर्दा भेट्न गरौँला। धन्यवाद, नमस्कार, जय नेपाल।